अध्याय 11। येशूज्यूको आत्मा र हाम्रो आत्मा। हाम्रो पहिलाको संसारको विषयलाई येशूज्यूको जीवनीभित्र स्पष्ट रूपमा व्याख्या गरिएको छ। येशूज्यूको शारीरिक स्वरूप सम्पूर्ण मानिसहरूको जस्तै थियो। येशूज्यू हामी जस्तै हुनुभएकोले उहाँको वरिपरिका मानिसहरूले येशूज्यू र सामान्य मानिसबीच कुनै भिन्नता पाउन नसकेर आपसमा यसो भनेका थिए, के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकूब, योसेफ, सिमोन र यहूदा होइनन्? यसरी येशूज्यू सम्पूर्ण अवस्थामा हामी जस्तै भएर प्रकट हुनुभएको चाहिँ शरीर र आत्मामा हामीहरू पनि येशूज्यू जस्तै हौँ भन्ने कुरा अनि पहिलाको संसार र पछिको संसार कस्तो छ भन्ने कुरा थाहा दिनको निम्ति हो। यदि येशूज्यू र हामीहरू शारीरिक र आत्मिक रूपमा फरक फरक हौँ भने पछि हामीहरू पुनरुत्थान हुनेछौँ र स्वर्गीय राज्य जानेछौँ भन्ने कुरा पनि विश्वास गर्न नसकिने हुन्छ। किनभने यदि येशूज्यू र हामीहरू शारीरिक र आत्मिक रूपमा एउटै भएनौँ भने हामीहरू येशूज्यूको जस्तै अवस्थामा हुन सक्दैनौँ भन्ने निष्कर्ष निस्कन्छ। तर येशूज्यूको पहिलाको र पछिको जीवनी र सबै अवस्था हामीहरूको जस्तै छ भन्ने यथार्थता थाहा पायौँ भने हामी स्वर्गीय राज्य जान सक्छौँ भन्ने यथार्थतालाई हामीले विश्वास गर्न सक्नेछौँ। त्यसैले यस विषयलाई समाधान गर्नको लागि बाइबलमा उल्लेखित येशूज्यूको वचन र येशूज्यूको पहिला र पछिको संसारको अवस्था अध्ययन गर्नुको साथै हाम्रो अवस्था कस्तो हुन्छ होला भन्ने विषयमा अध्ययन गर्न आवश्यक छ। येशूज्यूले अन्तिम निस्तार चाडको भोजमा समाप्तिको प्रार्थना यसरी गर्नुभएको थियो। यूहन्ना अध्याय 17 पद 5। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यो चाहिँ संसार सृष्टि गर्नुभन्दा पहिला आफ्ना प्रजाहरूसँग महिमाको बीचमा रहनुहुँदाको त्यो महिमा पुनः प्राप्त होस् भनेर गर्नुभएको प्रार्थना हो। येशू ख्रीष्ट आदिमा परमेश्वरसँग रहनु भएर आउनुभएको हो भनेर लेखिएको छ। पहिलो यूहन्ना अध्याय 1 पद 2। जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। येशूज्यूले भन्नुभएको छ यूहन्ना अध्याय 6 पद 62, तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? येशूज्यू यो संसारमा आउनुभन्दा पहिला परमेश्वरको वचनको रूपमा रहनु भएको थियो अनि त्यो वचनद्वारा सबै थोक बनाउनु भएको थियो। त्यसैले येशूज्यू परमेश्वर जत्तिकै अधिकार प्राप्त गर्न योग्यका हाम्रा उद्धारकर्ता प्रभु हुनुहुन्छ। त्यसो भए सृष्टिकर्ताको वचन हुनुभएका ख्रीष्ट पनि कन्या मरियमको शरीरद्वारा शरीर धारण गर्नुभएर संसारमा जन्मिनुभयो भने उहाँद्वारा सृष्टि भएका परमेश्वरका छोराहरूको आत्मा पनि शरीर धारण गरेर मानिसको रूपमा जन्मन सक्दैन र? येशूज्यू हामीभन्दा फरक चाहिँ पदमा मात्रै हुनुहुन्छ। आत्मिक अवस्था चाहिँ हामीहरूको जस्तै हो। सामान्य मानिसहरू चाहिँ स्वर्गमा पाप गरेका स्वर्गदूतहरू र पाप गरेका स्वर्गीय पवित्र जनहरूका आत्मा हुन्, जो शरीरको वस्त्र ओढेर मानिसको रूपमा जन्मिएका हुन्। यी सबै स्वर्गदूत र पवित्र जनहरू शैतानको छलमा परेर परमेश्वरको विरुद्धमा विद्रोह गर्दा स्वर्गबाट निष्कासित भएका हुन्। तर तिनीहरूमध्ये एकै क्षणको बहकाइमा परेर खेदपूर्वक पापको दोषी ठहरिएर यो संसारमा धपाइएकाहरू पनि छन्। तिनीहरूलाई खोज्न र बचाउन येशूज्यू स्वयं यस पापमय संसारमा आउनु परेको हो। यस्तो लेखिएको छ लुका अध्याय 19 पद 10, मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।